रेकर्डिङ त भइरहेको थियो, अब हेरौँ अब फुल रेकर्डिङ भएको छ कि भएको छैन। नभए बालैसित पुरै गीत हालिदिने हो, नभए भोइस ओभर गरिदिनु पर्ला नि घरमा बसेर होइन, चुट्किलाको किताबहरू पढिदिनु पर्ला। हामी त साह्रै नराम्रो राइडर रे यार, दायाँ बायाँ जता भेट्यो ठाउँ भेट्यो हालिदिने हो कि है, गल्ली गल्ली सल्ली है। ए यस्तो चलाउन चाहिँ नपाए है साथीहरू, मेरो चाहिँ इक्जाम छ यार, अब पुगिन्छ कि पुगिन्न जस्तो नि स्थिति छ क्या फेरि। के गर्नु, ज्यानै फालेर पनि हिँडिनुपर्छ यार जागिरको लागि। ए नाम निस्किने जस्तै हो फेरि, भर्न त सबै भरिन्छ, नाम निस्किँदैन। नेपाल सरकारलाई चाहिँ इक्जाम फी तिर्या तिरै तिर्या तिरै। यता च्यापेर चलाउनु पर्छ, फेरि उता चेकिङ सेकिङ परिहाल्यो भने झ्याउ हुन्छ। मलाई ट्राफिक दाइले नै भनेको है खास, के भनेको भन्दाखेरि ट्राफिक पुलिसदेखि चाहिँ टाढा टाढा हिँडेकै टाढा टाढा भएकै राम्रो रह्यो क्या। ट्राफिकको नजिक नजिक आयो भने चाहिँ उसले केही न केही बाटो खोजिहाल्छ अरे क्या। अब ढाँटेको होइन फेरि, ढाँटे जस्तो लाग्यो होला, गफ त म जे पनि हान्न सक्छु, तपाईँलाई थाहा छ होइन, तर फ्याक्ट कुरो क्या, ट्राफिकको चाहिँ नजिक परेर चाहिँ कहिले पनि बाइक नचलाउनु भन्छन् माननीय राष्ट्रका ट्राफिकज्यूहरू। जे भयो नि 24 घन्टा अब ठडिएर काम गर्नु त गाह्रो छ होइन। I respect them, I respect every government officials है, घुसियाहरू बाहेक। हुन त आफू पनि गभर्मेन्ट अफिसियल नै हो होइन, तर दामको लागि चाहिँ नाम बेचेको छैन क्या। हाल भाइ तँ नि हाल म नि हाल्छु, के छ र होइन, हलाइमा छ जिन्दगी। यो हो नि त तराईको बाटो, this is the असली तराईको बाटो। सही मजा आउँछ यस्तो बाटोमा चाहिँ यो एक्सिलेटर बटार्न। जित भाइ जित, केही छैन मलाई होइन, तर जति चाहिँ भन्नुहोस् बुलेट भनेको बुलेट हो, एनएस भनेको एनएस हो। ओहो बुढो राइडिङ सोलो धन्न मलाई गोलो गोलो पारिदिएको। अब यस्तो हुन्छ कि कम्पिटिसन खेल्न थालेपछि जहाँसम्म त्यो मान्छे पुग्छ त्यहाँसम्म आफू पुगिन्छ, त्यो भएपछि अलिकति बाटो नै कम्पिटिसनमा जान्छ क्या, अनि यता भ्लग चाहिँ मेरो बिग्रिन्छ क्या। मेरो बाउले पछाडि चाहिँ होइन के खान्छ यार, रजनीगन्धा खान्छ के खान्छ साला, मेरो पुरै ज्याकेटमा लगाइदियो क्या, पछाडि पुसिरहेछ बुढोले। मैले त मास्क ला के अरे माइक लाएको छु नि त, माइकमा बोलिरहेको छु नि त, बुढोले सुन्न त सुन्दैन म बोलेको, हावाले हानिरहेछ पुरै होइन मजाले, तर बुढोले पुस्न चाहिँ मजाले पुस्यो है। कस्तो सौख हो यो बाफ्रे बा, 50 रुपियाँको अलिअलि सुपारी यहाँ आउँ ट्याकटुक मुखमा हाल्यो यार, आमामा यस्तो त मलाई कहिले भएन यार। चुरोट रक्सी गाँजा यहाँ आउँ त कहिले खान जानिएन। अब शिवरात्रिमा दुई चार सरको साथीभाइले दिए त अर्कै हो होइन। शिवरात्रि नजिक आउँदैछ यार, मलाई त धुवाले पनि लाग्ने मान्छे, महाकसम गाँजा सल्केको जहाँ हुनुपर्छ त्यो ठाउँमा उभियो भने त सलल्ल लाग्छ, फेरि फिनिनै हो, रन न न न हुन्छ एकछिन पछि त, ओहो कता निन्द्रा ला जस्तो हो कि के ला जस्तो हो होइन। अब थाहा नभएपछि त जे पनि हुँदो रहेछ क्या, सुरुमा त थाहै हुँदैन थियो, अनि त्यसपछि गाँजा त खाएको होइन, तर पनि लाए लाए जस्तो रम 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 रिम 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 भइरहेछ। What is happening into my blood भन्छु म नै होइन, दिमागमा पुरै सर्ट हानिरहेछ है, तान्न चाहिँ तानेको होइन कि फेरि। अनि अब सोध्नु पऱ्यो कसैलाई भनेर सोधियो, हेर भाइ गाँजा यस्तो चिज हो जुन मुखबाट तानेर मात्रै होइन नाकले सुँघ्दाखेरि लाग्छ अरे क्या। आम्मामा हो रहेछ साउजी, सही भन्नुभयो भने के भन्नु भने मलाई भएकै त्यही रहेछ क्या। ल यस्तै हो रमाइलो कुराहरू है, जिन्दगी लामो छ, तर सोलो जानुपर्छ हाइवेमा चाहिँ होइन, बाटो हेरेर ओभरटेक गर्नुपर्छ, नत्र पछाडिबाट ठ्याक्कै हानिदिन्छ, फेरि अगाडिबाट नि हानिदिन्छ। मलाई यार कुकुरहरू चाहिँ साह्रै माया लाग्छ कि है, डगहरू के, डगी डनहरू होइन। तर एउटा कुरा चाहिँ कस्तो हुन्छ भने यार महाकसम कुकुरले टोक्यो भने चाहिँ साला सुई हाल्नुपर्छ कि फेरि।